आदरणीय दर्शकवृन्द नमस्कार, एसए न्युज नेपालमा तपाईलाई हार्दिक स्वागत छ। यतिखेर हामी मिथिला नगरपालिका वडा नम्बर 2 बेलाचापी स्थित सतलोक आश्रम धनुषामा छौँ। जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सानिध्यमा आज मिति 2082 फागुन 14 गतेबाट सुरु भएर 16 गते समापन हुने आदरणीय सन्त गरीबदासजी महाराजजीको 300औं बोध दिवसको उपलक्ष्यमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। यस अन्तर्गत विशाल भण्डारा, विशाल सत्सङ्ग, दाइजोरहित विवाह अनि रक्तदान शिविर लगायतका विभिन्न कार्यक्रमको आयोजना गरिएको हामीले जानकारी प्राप्त गरेका छौँ। आज पहिलो दिन, आज के कसरी कार्यक्रम सञ्चालन भइरहेको छ भित्रको स्थलगत रिपोर्ट हामी तपाईलाई प्रस्तुत गर्न लागिरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी दण्डवत प्रणाम स्थल नजिकै आइपुगिसकेका छौँ र यहाँ सन्त रामपालजी महाराजजीका अनुयायीहरू आफ्नो गुरुलाई भगवान स्वरूप सम्झिएर दण्डवत प्रणाम गर्दै हुनुहुन्छ। यो दृश्य हामीले तपाईलाई देखायौँ। र दर्शकवृन्द, हामी यहाँ यो जुत्ता घर अगाडि आइपुगिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ हजारौँको सङ्ख्यामा जुत्ता चप्पल चाहिँ सुरक्षित ढङ्गले व्यवस्थित गरेर राखिएको दृश्य तपाईँ यहाँ देख्न सक्नुहुन्छ। हामीलाई प्राप्त जानकारी अनुसार यो जे जति जुत्ताहरू छन्, जुत्ता चप्पलहरू, यसलाई चाहिँ व्यवस्थित गर्नको लागि जो आउनुहुन्छ उहाँहरूलाई एउटा टोकन दिइन्छ र उहाँको टोकनमा जुन नम्बर हुन्छ त्यही नम्बर झोलामा पनि लेखिएको हुन्छ र त्यो टोकन लिएर गइसकेपछि फर्कने बेलामा चाहिँ टोकन दिइसकेपछि यहाँका सेवादारहरूले चाहिँ चप्पल जुत्ता सुरक्षित ढङ्गले राख्नुहुन्छ र फिर्ता गरिदिनुहुन्छ। त्यही पनि निःशुल्क रूपमा व्यवस्थापन हुन्छ भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, यतिखेर हामी आश्रमको यो सेल्फी पोइन्ट अगाडि छौँ। यो मनमोहक दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यो मनोरम दृश्य यहाँ प्रवेश गरिसकेपछि एक किसिमको आनन्द प्राप्त गर्न सक्छौँ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यहाँ फुलहरू, विभिन्न खालका फुलहरू चाहिँ लगाइएको छ र यहाँ चाहिँ आकर्षक ढङ्गले कला प्रस्तुत गरिएको हामी यहाँ देख्न सक्छौँ। यो गाई चरिरहेको दृश्य भने र यहाँ अगाडि लेखिएको छ, तपाईँलाई देखाउँछौँ, आदरणीय सन्त गरीबदासजी महाराजको 300औं बोध दिवस भनेर। यो गेट चाहिँ आकर्षक ढङ्गले यहाँ सजाइएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ आएर धेरै श्रद्धालुहरूले चाहिँ फोटो खिच्ने, यहाँ चाहिँ एक किसिमले आनन्द प्राप्त गर्ने हामीले प्राप्त गर्ने गरेका देखेका पनि छौँ र तपाईँ पनि यो मनमोहक दृश्य देख्न सक्नुहुन्छ। आकर्षक ढङ्गले यहाँ चाहिँ सजाइएको हामी पाउँछौँ। दर्शकवृन्द, यतिखेर हामी प्रदर्शनी स्थलको अगाडि छौँ। अब हामी भित्र प्रवेश गर्दैछौँ र प्रदर्शनी स्थलमा के कस्तो छ त्यहाँको अवस्था, त्यो विषयमा हामी तपाईँलाई जानकारी प्रस्तुत गर्न लागिरहेका छौँ। दर्शकवृन्द, हामी भित्र प्रवेश गरिसकेका छौँ। यहाँ विभिन्न फुलमालाहरूले चाहिँ सजाएर एक किसिमले आकर्षक ढङ्गले यहाँ को दृश्य प्रस्तुत गरिएको छ, हामी यहाँ देख्न सक्छौँ। र यहाँको जुन व्यवस्था छ एकदमै शान्त छ र फोहोर मैला पनि हामी केही पनि पाउँदैनौँ। एकदम स्वच्छ सफा र यहाँको चाहिँ माहौल शान्त छ। र यहाँ हामी देख्न सक्छौँ विभिन्न तस्बिरहरू सजाएर राखिएको हामी यहाँ पाउन सक्छौँ। यहाँ अगाडिको दृश्य पनि हामी यहाँ देखाउन चाहन्छौँ। यहाँ एउटा छोटो जानकारी गराउँछौँ, जस्तै पालियों के साथ गाय चराने आए 10 वर्षीय बालक गरीबदास जी से परमेश्वर कबीर जी जिन्दा महात्मा के रूप में मिलते हुए भनेपछि यहाँ चाहिँ यो तस्बिरको भाव के छ भने 10 वर्षको उमेरमा गरीबदासजी महाराजले चाहिँ परमेश्वर कबीरजी जिन्दा महात्माको रूपमा चाहिँ प्राप्त गर्नुभयो भनेर चाहिँ यो तस्बिरले देखाए जस्तै अगाडिको यो दृश्य हामी तपाईँलाई देखाउँछौँ। यो चाहिँ अहिले हामी सरसर्ती मात्रै जानकारी गराइरहेका छौँ। यहाँ विभिन्न खालका तस्बिर छन् र तस्बिरसँगै माथि यो के भन्न खोजिएको त्यो भाव चाहिँ यहाँ प्रस्तुत गरिएको छ। यसै गरी चाहिँ जानकारी गराइएको हामी पाउँछौँ। दर्शकवृन्द, यो प्रदर्शनी स्थलमा के कस्तो छ गतिविधि भन्ने विषयमा जानकारी लिनको लागि यहाँ श्रद्धालुहरू आएको हामी पाउन सक्छौँ। यहाँ अगाडिको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यहाँ श्रद्धालुहरू चाहिँ के रहेछ यहाँको गतिविधि भनेर यहाँ निहाल्दै गर्नुभएको दृश्य तपाईँ यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ, यहाँ वास्तवमा यो ब्यानरमा, यो तस्बिरमा के भन्न खोजिएको छ, यहाँ आउने श्रद्धालुहरूलाई चाहिँ यो पुरै यो यहाँको दृश्यसँगै यो दृश्यले भन्न खोजेको के हो भन्ने कुरा चाहिँ यहाँ श्रद्धालुहरूलाई बुझाउने काम गरिरहनु भएको छ। यहाँ सन्त रामपालजी महाराजका अनुयायीले तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। ध्यान दिएर निहालेर उहाँहरू चाहिँ हेर्दै हुनुहुन्छ यो तस्बिरले के भन्न खोज्दैछ भनेर अलिकता चासोका साथ यहाँ देख्न सक्नुहुन्छ। श्रद्धालुहरू चाहिँ यो तस्बिरलाई निहाल्दै हुनुहुन्छ भने यहाँ सेवामा खटिनुभएका सन्त रामपालजी महाराजका अनुयायीहरूले चाहिँ यसको खास सार, यसको भाव के हो बुझाउँदै हुनुहुन्छ। दर्शकवृन्द, हामी यो प्रदर्शनी स्थलमा आइपुग्दाखेरि यहाँ देखिन्छ एक हृदय विदारक समाचार और मानवताका संकल्प यहाँ लेखिएको छ। दर्शकवृन्द, सम्पूर्ण विश्व के सर्व प्राणियों के शुभ चिंतक संत रामपाल जी महाराज ने हिसार जेल धाम में एक दिन अखबार में ऐसी हृदय विदारक खबर पढ़ी जिसने भूख और लाचारी के चलने जीवन की आस ने दम तोड़ दिया। सदगुरु देव जी ने उस समाचार पत्र में पढ़ा कि एक मजबूर पिता ने कैसे टीबी की बीमारी से जूझते हुए बुरे आर्थिक हालातों की समस्या से बेबस होकर अपने ही 3 मासूम बेटियों सहित जहर खाकर आत्महत्या कर ली। इस समाचार को पढ़कर संत रामपाल जी महाराज का हृदय करुणा से इतना द्रवित हो उठा कि उसी दिन सद्गुरु रामपाल जी महाराज ने निश्चय किया कि कैसे कोही भूखा न सोए, बीमारी के कारण कोही दम ना तोड़े, कोही बेघर ना रहे और सर्व प्राणी सुखी हो सके। सन्त रामपालजी महाराजजीले यो खबर प्राप्त गरिसकेपछि अन्नपूर्ण मुहिम चलाउनु भयो र कोही भुखा मर्ने छैनन्, कोही रोगी हुनुपर्ने छैन र उपचारविहीन भएर मर्नुपर्ने छैन भन्ने यो एक किसिमको अन्नपूर्ण मुहिम हामी यहाँ देख्न सक्छौँ। अखबार पढ्दै हुनुहुन्छ जेल धाममा रहेर भनेर चाहिँ यहाँ यो चाहिँ सङ्केत चाहिँ हामी पाउन सक्छौँ। यो तस्बिरबाट त्यो भाव बुझ्न सक्छौँ। दर्शकवृन्द, यहाँ हामी देख्न सक्छौँ कलियुग में सतयुगका आगमन भनेर यहाँ चाहिँ यो अन्नपूर्ण मुहिम अन्तर्गत जो दुखी गरिब असहाय छन् उहाँहरूको लागि चाहिँ यसरी चाहिँ विभिन्न खाद्य सामग्री चाहिँ वितरण गरिएको अभियानको एउटा नमुना चाहिँ यहाँ प्रस्तुत गरिएको छ। यहाँ हामी देख्न सक्छौँ लुगा फाटाहरू चाहिँ प्रदान गरिएको दृश्य। यसरी कोही बिमारी चाहिँ उपचारविहीन हुनु पर्दैन भन्ने एउटा सङ्केत पनि देखाइएको छ। उपचारको लागि पनि सन्त रामपालजी महाराजजीले पहल गर्नुभएको भनेर यहाँ चाहिँ दर्शाइएको छ। दर्शकवृन्द, यो चौडासँगै निकै लामो टेबलमा चाहिँ विभिन्न धर्म ग्रन्थका पुस्तकहरू हामी यहाँ पाउन सक्छौँ। 4 वेद, 6 शास्त्र, 18 पुराण, बाइबल, कुरान लगायतका विभिन्न पुस्तकहरू चाहिँ यहाँ सजाएर राखिएको छ निकै लामो र चौडा टेबलमा। वास्तवमा यसरी चाहिँ किन सजाएर राखियो, यसको उद्देश्य के हो? यहाँ एकजना जिम्मेवार व्यक्ति हुनुहुन्छ, उहाँसँग म छोटो कुराकानी गर्छु। नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
सत। मेरो नाम बबिता दासी, धनुषादेखि।
हजुर कहाँदेखि होला? धनुषादेखि आउनुभयो। वास्तवमा यहाँ यो पुस्तक सजाएर फिजाएर राखिएको ठाउँमा हुनुहुन्छ। वास्तवमा यी पुस्तकहरू किन राखियो?
यस्तो हो, जस्तो हाम्रो सन्त रामपालजी महाराजज्यूले के भन्छन्, जस्तो 4 वेद 6 शास्त्र 18 पुराणमा भएको शास्त्र अनुकूल जुन साधना दिनुहुन्छ नि भक्ति अनुसार, त्यो चाहिँ हाम्रो ग्रन्थहरूमा चाहिँ खोली खोली उहाँले औँला राखी राखी देखाउनुहुन्छ क्या। र जति पनि हाम्रो भक्तजनहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले त्यो राम्रोसँग देखाउन सकौँ भनेर नि हामी यहाँ सेवाको लागि हामी बसिराखेका छौँ।
हामीले देख्यौँ ऋग्वेद, सामवेद, होइन, यजुर्वेद, अथर्ववेद, यहाँ चाहिँ कुरान पनि छ, कबीर सागर छ, पवित्र बाइबल देखिएको छ, श्रीमद् भागवत गीता भनेर लेखिएको छ। खास वास्तविकता चाहिँ के दर्शाउँछ, अन्तिम निचोड चाहिँ के हो यो पुस्तक यसरी राख्नुको, छोटो बताइदिनुहोस् न।
यस्तो हुन्छ, किनभने आजसम्म जुन धर्मगुरुहरूले जुन हाम्रो वास्तविक कुराहरू हाम्रो वेदमा 6 शास्त्र के 4 वेद 6 शास्त्र 18 पुराणमा जुन कुराहरू वास्तविक छ त्यो कुरा उहाँहरूले खोलेर भन्नुभएको छैन। र हाम्रो सन्त रामपालजी महाराजजीले चाहिँ के गर्नुहुन्छ भने 4 वेद 6 शास्त्र 18 पुराणमा जुन भागवत गीताहरू छ, श्रीमद् भागवत गीता छ, अनि कबीर सागर छ, अनि यो के भन्छन् के अरे यो उसमा चाहिँ सबै कुराहरू चाहिँ अब औँलो राखी राखी देखाएर भन्नको लागि चाहिँ उहाँले हामीलाई देखाइरहनु भएको छ कि यसरी गर्नुपर्छ भनेर त्यो देखाइरहनु भएको छ।
खास उद्देश्य चाहिँ बताइदिनु पर्यो।
खास उद्देश्य के हो भने अहिलेसम्म हामीलाई यो थाहा छैन कि यो सृष्टिको रचना कसले गरेको भन्ने कुरा हामीलाई थाहा छैन, होइन। सबको मालिक एक भनेर सबले हामीले भन्न त भन्छौँ, तर को हुनुहुन्छ भन्ने कुरा वास्तविक कुरा हामीलाई थाहा छैन। किनभने अहिले यो जुन 4 वेद 6 शास्त्र 18 पुराणमा जुन यो भागवत गीता पुराण यिनीहरूमा चाहिँ उनको मालिक भनेको सिर्फ एउटा कबीर परमात्मा मात्र हुनुहुन्छ। किनकि आजसम्म हामीले चाहिँ यो के अरे कसैले अब कृष्णलाई मान्छन्, कसैले उसलाई के अरे महादेवलाई मान्छन्, कसैले ब्रह्मा विष्णु महेशलाई मान्छन्, तर त्यो उनीहरू चाहिँ होइन। उनीहरू चाहिँ कस्तो भनेदेखि उनीहरू चाहिँ आदरणीय हुनुहुन्छ, पूजनीय चाहिँ हुनुहुन्न क्या। पूजनीय भने कुलको मालिक भने शिव कवीर परमात्मा मात्र हुनुहुन्छ।
भनेपछि यो वेद पुराण बाइबल कुरानमा चाहिँ कवीर साहेब नै सर्वशक्तिमान अविनाशी हुनुहुन्छ र सृष्टिकर्ता हुनुहुन्छ भन्ने प्रमाण हामी यसमा पाउँछौँ।
मजाले पाउन सक्नुहुन्छ।
दर्शकवृन्द, यतिखेर हामी मोबाइल चार्जिङ स्थलमा आइपुगिसकेका छौँ र यहाँ चाहिँ एकैचोटि हजारौँ मोबाइल चाहिँ चार्ज गर्न मिल्ने हामी यो दृश्य देख्न सक्छौँ। यहाँ एकैचोटि हजारौँ मोबाइल चाहिँ चार्ज गर्न मिल्छ र जो जति व्यक्तिहरू यहाँ श्रद्धालुहरू आउनुहुन्छ उहाँहरूको मोबाइललाई चाहिँ एकदमै सुरक्षित ढङ्गले जिम्मा लिएर उहाँहरूले चाहिँ चार्ज गरेर फिर्ता गरिदिनुहुन्छ। जुन ढङ्गले अघि जुत्ता चप्पल को व्यवस्थापन गर्ने सिस्टम थियो, यहाँ पनि त्यही गरिन्छ। टोकन दिइन्छ, मोबाइलमा नम्बर लेखिन्छ, टोकनमा नम्बर लेखिन्छ, नम्बर उस्तै हुन्छ र त्यो टोकन लिएर यहाँ दिइसकिएको अवस्था हुन्छ। नाम लेखाइन्छ, मोबाइल नम्बर लेखिन्छ अनि यो लक चाहिँ खोल्न लगाएर चाहिँ अनि मात्रै दिइन्छ र यसरी जे जति यहाँ सुविधा दिइन्छ त्यो चाहिँ एकदमै निःशुल्क दिइन्छ भन्ने कुरा चाहिँ हामीले प्राप्त गरेका छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ हजारौँ मोबाइल चार्ज गर्न मिल्ने अवस्था छ। यहाँ चाहिँ यो पोइन्टबाटै तपाईँले थाहा पाउनुहुन्छ। यहाँ चाहिँ धेरै व्यक्तिहरूले चाहिँ मोबाइल चार्ज गरेर फिर्ता गरिसक्नु भएको जानकारी हामीले प्राप्त गरेका छौँ। दर्शकवृन्द, आज समागमको पहिलो दिन तपाईँ यहाँ यो दृश्य देखिरहनु भएको छ। यहाँ आउने श्रद्धालुहरूका लागि खानाका लागि विभिन्न खालका सागसब्जी तरकारीहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ केराउ केलाएर राखिएको छ, यहाँ अगाडि चाहिँ गोलभेडा केलाएर राखिएको छ भने अगाडिको दृश्य म तपाईँलाई देखाउन लागिरहेको छु। यहाँ सलादका लागि देख्न सक्नुहुन्छ, यहाँ गाजर, यसै गरी काँक्रो, अनि यहाँ हामी देख्न सक्छौँ कागती, यहाँ प्याज देख्न सक्छौँ। यो केराउ चाहिँ केलाउन बाँकी छ भने अगाडिको दृश्य हामी देखाउन लागिरहेका छौँ। यहाँ चाहिँ काउली छ, यहाँ साग हामी देख्न सक्छौँ। यता अलि अगाडि चाहिँ फर्सी, यता बन्दा पनि छ र यहाँ आउने श्रद्धालुहरूका लागि खानाका लागि विभिन्न खालका तरकारीहरू, सागसब्जीहरू चाहिँ हामी देख्न सक्छौँ भने यहाँ सन्त रामपालजी महाराजजीका अनुयायीहरू चाहिँ यहाँ प्याज काट्दै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ प्याज काट्दै हुनुहुन्छ अगाडि भने यहाँ भर्खरै मुला आइपुगेको छ, यो तरकारी र सलादको लागि काट्दै हुनुहुन्छ भने अगाडिको दृश्य हामी देख्न सक्छौँ। यहाँ चाहिँ गाजर काट्ने काम भइरहेको छ र हामी अगाडिको दृश्य तपाईँलाई देखाउन लागिरहेका छौँ। यहाँ पुरुष अनुयायीहरू चाहिँ सेवामा लागिरहनु भएको छ भने यहाँ अलि अगाडिको दृश्य छ। यहाँ चाहिँ महिलाहरू भनौँ, महिला अनुयायीहरू चाहिँ यहाँ आलु काट्न व्यस्त हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यतिखेर हामी भण्डारा घरमा आइपुगेका छौँ र यहाँको यो दृश्य तपाईँलाई म सरर देखाउँछु। यो दृश्य जुन देखिरहनु भएको छ, यहाँ चाहिँ जो शारीरिक रूपमा कमजोर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ बसेर खाने व्यवस्था छ। डेस्क बेन्चको चाहिँ राम्रो व्यवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ सर यो दृश्य तपाईँलाई म देखाउन लागिरहेको छु। यहाँ एकदमै राम्रो व्यवस्था छ। शारीरिक रूपमा वृद्ध अनि अशक्त जो जति हुनुहुन्छ उहाँहरूको लागि यसरी बसेर खाने राम्रो प्रबन्ध हामी यहाँ देख्न सक्छौँ। यहाँ हाम्रा आदरणीय बुवाहरू चाहिँ यहाँ भण्डारा लिइरहनु भएको छ र यहाँ चाहिँ विशेष गरी शुद्ध शाकाहारी अनि शुद्ध घिउमा तयार पारिएको मिठाई र भोजनहरू चाहिँ यहाँ वितरण गर्ने गरिन्छ र यो अगाडिको दृश्य म तपाईँलाई देखाउँछु। दर्शकवृन्द, यतिखेर भण्डारा स्थलमा छौँ हामी र यहाँ सयौंको सङ्ख्यामा भोजन गरिरहनु भएको दृश्य हामी यहाँ देख्न सक्छौँ। यहाँ चाहिँ अघि पनि भने मैले शुद्ध शाकाहारी भोजन गराइन्छ। आउने अनुयायी लगायत जो जति हुनुहुन्छ सबैको लागि निःशुल्क भण्डाराको व्यवस्थापन गरेको हामीले जानकारी पाएका छौँ। यहाँ हामी देख्न सक्छौँ, यहाँ चाहिँ एकदम सबै ढङ्गमा लाइनबद्ध भएर अर्थात् पङ्क्तिबद्ध भएर यहाँ चाहिँ भोजन लिइरहनु भएको दृश्य हामी यहाँ देख्न सक्छौँ। जे जति चाहिन्छ यहाँ नै आएर सेवादारहरूले चाहिँ सोधी सोधी पेटभर खुवाउने गर्नुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। विभिन्न किसिमका मिठाई, सलाद, विभिन्न थरीका तरकारीहरू चाहिँ यहाँ चाहिँ वितरण गरिरहेको दृश्य पनि हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ यहाँ आउने श्रद्धालुहरूका लागि लड्डु, जेरी, अनि यहाँ देख्न सक्छौँ काँक्रो, गाजर, अनि यहाँ विभिन्न किसिमका सलादहरू छन्। यहाँनिर नुन, चिनी, यहाँ चाहिँ कागती देख्छौँ, खुर्सानी, विभिन्न किसिमका अचारहरू, विभिन्न किसिमका परिकारहरू, अचारहरू, सलादहरू हामी यहाँ देख्न सक्छौँ। श्रद्धालुहरूका लागि खानाका लागि भनेर यसरी एकदम स्वच्छ, सफा र व्यवस्थित ढङ्गले राखिएको छ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ, यहाँ चाहिँ यो खाना तयार भइसकेको छ वितरणको लागि। यो चाहिँ घिउमा तयार पारिएको चाहिँ नि भात यहाँ चाहिँ यो वितरणको तयारी भइरहेको छ र अगाडिको दृश्य हामी देखाउँछौँ। यहाँ यो ठुलो भाँडोमा चाहिँ राजमा सिमी तयार पारिएको छ। यहाँ वितरणको लागि उहाँले चाहिँ व्यवस्था मिलाउँदै हुनुहुन्छ भने अगाडिको दृश्य हामी तपाईँलाई देखाउँछौँ। यहाँ यो ठुलो भाँडोमा चाहिँ यहाँ कडी तयार पारिएको छ। यहाँ आउने हजारौँ श्रद्धालुको लागि खुवाउनको लागि चाहिँ यो कडी तयार पारिएको हो। यो शुद्ध घिउमा तयार पारिएको चाहिँ पुरी हो यो। र यहाँ चाहिँ सेलौला भनेर ताजा खुवाउनको लागि चाहिँ यसरी यो बट्टामा चाहिँ प्याक गरिएको छ। यो चाहिँ घन्टौँसम्म ताजा रहन्छ भने यहाँ चाहिँ बिना घिउको चाहिँ यहाँ तयार पारिएको छ। यदि कसैले सुक्खा खान चाहनुहुन्छ भने उहाँहरूको लागि यो पनि एकदम ताजा छ। यहाँ फेरि घिउमा तयार पारिएको चाहिँ यो चाहिँ पुरी हामी देख्न सक्छौँ। यहाँ जसलाई जस्तो हिसाबले चाहिँ यो पुरी खान मन लाग्छ, छानी छानी रोजी खान मिल्ने अवस्था छ। दर्शकवृन्द, अघि हामीले पुरुषहरूको भण्डारा स्थलको दृश्य प्रस्तुत गर्यौँ भने यहाँ चाहिँ यो महिलाहरूको भण्डारा स्थल हो, छुट्टै छुट्टै छ। यहाँ पनि सेवामा खट्ने महिलाहरू नै हुनुहुन्छ, वितरण गर्ने भने यो भोजन प्रसाद ग्रहण गर्ने सबै महिलाहरू हुनुहुन्छ। एकदमै सभ्य ढङ्गमा उहाँहरू शान्तपूर्वक बसेर चाहिँ यहाँ भोजन ग्रहण गर्दै गरेको दृश्य हामीले तपाईँलाई प्रस्तुत गर्यौँ। दर्शकवृन्द, शारीरिक रूपमा अशक्त जो हुनुहुन्छ उहाँहरूले चाहिँ सजिलैसँग चाहिँ भण्डारा लिनको लागि यहाँ पनि अघि जसरी पुरुषहरूको लागि, वृद्धहरूको लागि व्यवस्थित थियो, यहाँ वृद्ध आमाहरू अनि अन्य जो अशक्त हुनुहुन्छ उहाँहरूले चाहिँ भोजन गर्दा आरामले चाहिँ विश्राम गरेर भोजन गर्न मिल्ने व्यवस्था यहाँ गरिएको छ। यो महिलाहरूको लागि यो दृश्य तपाईँ यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, 3 दिवसीय यो महासमागममा 24 घण्टा निशुल्क रूपमा चाहिँ यहाँ भोजन प्रसाद वितरण हुने गर्छ। जो जति श्रद्धालु हुनुहुन्छ उहाँहरूको लागि 24 घण्टा भोजनको निशुल्क व्यवस्था छ। यहाँ शुद्ध घिउमा तयार पारिएको विभिन्न प्रकारका मिठाईहरू अनि यहाँ विभिन्न खालका परिकारहरू अघि हामीले त्यो दृश्य पनि देखायौँ। 24 घण्टा यहाँ भोजन भण्डाराको निशुल्क व्यवस्था गरिएको हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो ठुलो कराईमा यति धेरै हलुवा के को लागि बन्दैछ, हामी यो विषयमा तपाईँलाई जानकारी गराउनेछौँ। सन्त रामपालजी महाराजजीका अनुयायीहरू यहाँ गोलो लाइनमा पंक्तिबद्ध भएर हात जोडेर सन्त रामपालजी महाराजजीका अनुयायीहरू चाहिँ जय जयकार मनाइरहेका छन्। जय जयकार मनाइरहेका छन् भने यहाँ सन्त रामपालजी महाराजजीका अनुयायीहरू चाहिँ यो ठुलो कराईमा हलुवा तयार गर्नको लागि उहाँहरू चाहिँ लागिरहनु भएको छ। वास्तवमा यो यति ठुलो कराईमा हलुवा किन बन्दैछ, के का लागि बन्दैछ लगायतका विषयमा हामी तपाईँलाई विस्तृत जानकारी गराउनेछौँ। दर्शकवृन्द, तपाईँ यो ब्यानरमा देख्न सक्नुहुन्छ आदरणीय सन्त गरीबदासजी महाराजको 300औँ बोध दिवसको उपलक्ष्यमा विशाल भण्डारा भनेर यहाँ लेखिएको छ। आदरणीय सन्त रामपालजी महाराजजीको यो तस्बिर हामी यहाँ देख्न सक्छौँ। अनुयायीहरूले चाहिँ यो ब्यानर समाइराख्नु भएको छ र यो अगाडिको दृश्य हामी तपाईँलाई देखाउन लागिरहेका छौँ। निकै लामो लाइन छ र भर्खरै तयार पारिएको जुन हलुवा थियो यहाँ यो धेरै भाँडाहरूमा चाहिँ यसरी छोपेर सुरक्षित ढङ्गले धुलो किरा नपर्ने गरी चाहिँ राखिएको छ र यो सयौंको सङ्ख्यामा सन्त रामपालजी महाराजजीका अनुयायीहरू चाहिँ यो प्रसाद लिएर अगाडि बढिरहनु भएको छ। तपाईँलाई यो दृश्य म देखाइरहेको छु र यो लाइन अगाडि बढिरहेको छ। सयौंको सङ्ख्यामा सन्त रामपालजी महाराजजीका अनुयायीहरू हुनुहुन्छ र दर्शकवृन्द, हामी यो दृश्य देखाउन लागिरहेका छौँ यहाँ अगाडि। दर्शकवृन्द, यहाँ हजारौंको सङ्ख्यामा हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो साइडमा महिलाहरू हुनुहुन्छ। यहाँ निकै लामो लाइन छ, हात जोडेर उहाँहरू यो लाइनमा खडा हुनुहुन्छ भने यताको लाइनमा चाहिँ पुरुषहरू हुनुहुन्छ। उहाँहरू चाहिँ सयौंको सङ्ख्यामा हुनुहुन्छ। यो लाइन निकै लामो छ र यो हलुवा प्रसादले लिएको यो लाइन छ जुन निकै अगाडि बढिरहेको छ। यो रफ्तारमा, यो गतिमा अगाडि बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ दुवैतिर सन्त रामपालजी महाराजजीका अनुयायीहरू, एकातिर महिलाहरू हुनुहुन्छ भने अर्कोतिर पुरुषहरू हुनुहुन्छ। एकदम सभ्य ढङ्गले शान्तपूर्ण माहौलमा उहाँहरू हुनुहुन्छ। हात जोडेर चाहिँ एक किसिमको प्रार्थना गरिरहेको दृश्य हामी देखिरहेका छौँ र सयौंको सङ्ख्यामा हलुवा प्रसाद लिएर सन्त रामपालजी महाराजजीका अनुयायीहरू अगाडि बढिरहनु भएको छ। र यो प्रसादको उद्देश्य के हो लगायतका विषयमा हामी सबै जानकारी गराउनेछौँ। यहाँ यो लाइन निकै लामो छ, देख्न सक्नुहुन्छ। सन्त रामपालजी महाराजजीका अनुयायीहरूको निकै बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। दर्शकवृन्द, यतिखेर हामी मिथिला नगरपालिका वडा नम्बर 2 बेलाचापी स्थित सतलोक आश्रम धनुषामा छौँ। आदरणीय सन्त गरीबदासजी महाराजजीको 300औँ बोध दिवसको उपलक्ष्यमा 3 दिवसीय कार्यक्रमको आयोजना गरिएको छ र विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। र आज पहिलो दिन के कसरी कार्यक्रमको आरम्भ हुँदैछ, सन्त गरीबदासजी महाराजजीको बोध दिवस भनेको के हो लगायतका विषयमा यहाँका जानकार व्यक्तिसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। सर नमस्कार।
नमस्कार हजुर।
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम नवीन सुवेदी र म विराटनगरबाट आएको हजुर।
सर, यो बोध दिवस भनेको के हो?
बोध दिवस भनेको शाब्दिक रूपमा पनि बोध शब्दलाई यहाँले हेर्नुभयो भने बोध भनेको ज्ञान प्राप्त गर्नु हो। आध्यात्मिक मार्गमा आफ्ना गुरुसँग शिष्यले ज्ञान सहितको दीक्षा प्राप्त गर्नुलाई बोध दिवसको रूपमा मान्ने गरिएको छ र जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको सानिध्यमा सतलोक आश्रम धनुषा नेपालमा चाहिँ सन्त गरीबदासजी महाराजको 300औँ यो बोध दिवस मनाउन गइरहेको छ र आज पहिलो दिनको समय रहेको छ। यसमा अखण्ड पाठ, विशाल भण्डारा, रक्तदान शिविर लगायतका अन्य कार्यक्रमहरू पनि रहेका छन्।
कसरी सुरु हुँदैछ सर आजको यो कार्यक्रम पहिलो दिन?
अब केही समय पछाडि नै सतग्रन्थ साहेबको बाणी को पाठबाट चाहिँ यो आज कार्यक्रम सुरु हुन गइरहेको छ र अखण्ड बाणी पाठ चाहिँ 3 दिनसम्म चल्छ र आजको पहिलो दिन चाहिँ यो सबै भक्त आत्माहरू यहाँ उपस्थित भएर चाहिँ आफ्ना गुरुको आदेश र निर्देशनमा यो पाठ चाहिँ सामेल भएर सुरुवात हुन गइरहेको छ।
भर्खरै सयौंको सङ्ख्यामा सन्त रामपालजी महाराजका अनुयायीहरूले चाहिँ हलुवा प्रसाद लिएर आउनुभएको थियो र यहाँ चाहिँ सजाएर राखिएको छ। हामी अगाडि बढ्छौँ। यो यसरी यो हलुवा प्रसाद यहाँ लेखिएको पनि हामी देख्न सक्छौँ। यहाँ हलुवा प्रसाद भनेर लेखिएको छ। धेरै सङ्ख्यामा चाहिँ यो भाँडोमा सजाएर राखिएको छ। सर अगाडि आउनुहोला। सर, यो हलुवा प्रसाद चाहिँ के का लागि तयार पारिएको छ सर खास?
सद्गुरु रामपालजी महाराजको आदेश र निर्देशनमा चाहिँ यो 3 दिवसीय अखण्ड पाठ भण्डारामा चाहिँ विशेष रूपमा हलुवा प्रसादको व्यवस्था गुरुजीको आदेश अनुसार नै गरिन्छ र यो हलुवा प्रसाद विशुद्ध रूपमा देशी घिउमा चाहिँ तयार गरिएको हुन्छ र यो हलुवा प्रसाद चाहिँ यो अखण्ड पाठ सुरु भएसँगै उहाँका शिष्यहरूले हलुवा प्रसाद चाहिँ वितरण गर्नुहुन्छ र यो हलुवा प्रसाद चाहिँ सबैको लागि नै वितरण गरिन्छ।
चाहिँ अनुयायी बाहेक अरूलाई पनि दिइन्छ?
यो चाहिँ हजुर प्रसाद भनेपछि अनुयायी बाहेक अन्य व्यक्तिहरूले पनि यो प्रसाद ग्रहण गर्न सक्ने भनेर चाहिँ गुरुजीको आदेश छ।
सर, यो प्रसाद खानुको फाइदा चाहिँ के छ?
हलुवा प्रसाद त्यो पनि शुद्ध देशी घिउमा निर्मित हलुवा प्रसाद हुन्छ र यो गुरुजी सन्त रामपालजी महाराजको बाणीद्वारा, पाठको बाणीद्वारा यो अभिमन्त्रित गरिएर चाहिँ यो हलुवा प्रसाद विशेष रूपमा तयार हुन्छ र यो हलुवा प्रसाद खानाले चाहिँ हामीमा भएका विकारहरू, शरीरमा भएका रोग व्याधहरू र अन्य सबै कुराहरू चाहिँ गुरुजीको एकदम कृपा रहन्छ र यसले चाहिँ हामीलाई चाहिँ सात्विकता र शुद्धता चाहिँ शरीरमा प्रदान गर्दछ।
दर्शकवृन्द, हामी अगाडि बढ्छौँ। यो हलुवा प्रसाद यसरी सजाएर राखिएको छ। सफा सेतो कपडाले यहाँ चाहिँ धुलो या किराहरू नपरोस् भनेर एकदम सुरक्षित ढङ्गले राखिएको छ र हामी अगाडि बढिरहेका छौँ र यो अगाडिको दृश्य तपाईँलाई प्रस्तुत गर्न लागिरहेका छौँ। र यहाँ हामी देख्न सक्छौँ, यहाँ लेखिएको छ हवन यज्ञ भनेर लेखिएको दृश्य हामी देख्न सक्छौँ। र यहाँ सरसँगै हामी बुझ्न लागिरहेका छौँ। सर, यो हवन यज्ञ भनेको के हो?
यो हवन यज्ञ भनेको शास्त्र अनुकूल साधना भक्ति अनुसार जगद्गुरु सन्त रामपालजी महाराजले बताउनु भए अनुसार हामीले भक्ति, मन्त्र जाप, सत्सङ्ग सुन्ने सँगसँगै 5 यज्ञहरू गुरुजीको आदेश र निर्देशनमा गर्नुपर्ने हुन्छ। यो 5 यज्ञहरूमध्ये ज्ञान यज्ञ, हवन यज्ञ, प्रणाम यज्ञ, ध्यान यज्ञ लगायत यज्ञहरू पर्दछन्। र यो हवन यज्ञ चाहिँ हजुरले देशी घिउमा हामीले चाहिँ ज्योत जगाएर यो हवन यज्ञ गुरुजीको आदेश र निर्देशनमा गर्ने गर्छौँ।
तर हामीले त यज्ञ भन्ने चाहिँ कसरी बुझेका थियौँ भने यहाँ दाउरा होइन, यहाँ चाहिँ जौ, तिल अनि घिउ लगायतका त्यो डढाइन्छ नि त होइन, अनि स्वाहा यस्तो विभिन्न स्वाहा स्वाहा भनेर विभिन्न मन्त्रहरू गरेर चाहिँ गाउँघरमा हामीले देखिरहेका थियौँ। यहाँ त त्यस्तो धुवाँ पनि केही देखिन्न होइन। के छ यो शास्त्रीय आधारमा यो सही हो वैज्ञानिक हिसाबमा शास्त्रीय आधारमा, या चाहिँ त्यो धुवाँ आउने गरी चाहिँ नि दाउरा लगायतका अन्य अन्न जल अन्नहरू चाहिँ त्यो डढाउनु चाहिँ सही हो त?
सद्गुरु रामपालजी महाराजले सम्पूर्ण शास्त्र अनुकूल भक्ति साधना प्रदान गर्नुहुन्छ। शास्त्रहरू भनेपछि सूक्ष्म वेद भयो, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद भयो, कुरान तथा बाइबल, यी विभिन्न धर्मशास्त्रहरूको अनुसारमा चाहिँ शास्त्रमा प्रमाणित भएका आधारमा सद्गुरुले चाहिँ भक्ति प्रदान गर्नुहुन्छ। यसमा चाहिँ यो पहिला हजुरले भन्नुभयो जस्तो हामीले नबुझ्दा चाहिँ के गर्थ्यौँ भन्दाखेरि एकदम ठुलो हवन कुण्ड बनाएर धेरै दाउरा बालेर धेरै चरुहरू आदि इत्यादि होम गर्ने गरिन्थ्यो, जसले गर्दा चाहिँ त्यो शास्त्र अनुकूल भक्ति साधनाको हवन यज्ञ पनि रहेन रहेछ। अहिले हामीलाई थाहा भयो। अब हामीले थाहा भए अनुसार शास्त्र अनुकूलको हवन यज्ञ चाहिँ देशी घिउमा ठाडो जोत जगाएर थोरै नै पदार्थले चाहिँ हामीले त्यति धेरै त्यसमा चाहिँ वायु प्रदूषण पनि नहुने रहेछ। यो थोरै घिउमा, देशी घिउमा गर्दाखेरि चाहिँ यो चाहिँ शास्त्र अनुकूल भएकोले चाहिँ यसले चाहिँ वायुमण्डलमा पनि शुद्धता ल्याउने र यो शास्त्र अनुकूल भक्ति साधना हुँदा चाहिँ सबै वायुमण्डलमा पनि यसको प्रभाव र सकारात्मक ऊर्जा ब्रह्माण्डमा फैलिने भन्ने चाहिँ हाम्रो गुरुजीले हामीलाई ज्ञान दिनुभएको छ।
यहाँले आफ्नो अमूल्य समय दिनुभयो, हाम्रा दर्शकहरूलाई जानकारी पनि गराइदिनु भयो, यहाँलाई धन्यवाद, नमस्कार।
धन्यवाद सर। सत साहेब।
दर्शकवृन्द, यतिखेर हामी मेन स्टेजको अगाडि छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ लेखिएको छ धारक रूप रहा करतार पूर्ण ब्रह्म भनेर लेखिएको छ। कबीर साहेबको तस्बिर सजाएर राखिएको छ भने त्यसभन्दा अलिकति तल सन्त रामपालजी महाराजजीको तस्बिर सजाएर राखिएको छ मेन स्टेजमा। र यो दृश्य देख्दा लाग्छ एक किसिमको स्वर्गीय आनन्द जो कोहीलाई प्राप्त हुन्छ, एक किसिमको आनन्द दिने खालको यहाँको माहौल छ। तपाईँ यहाँ दृश्य देख्न सक्नुहुन्छ, यहाँ सन्त रामपालजी महाराजजीका अनुयायीहरू हात जोडेर प्रार्थना गरिरहेका छन्। र यो अगाडिको दृश्य हामी तपाईँलाई देखाउन लागिरहेका छौँ। आजको यो कार्यक्रम के कसरी सुरु हुँदैछ भन्ने विषयमा पनि हामी तपाईँलाई जानकारी गराउने नै छौँ। र अगाडि तपाईँ यहाँ देख्न सक्नुहुन्छ जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सानिध्यमा सन्त गरीबदासजी महाराजजीको 300औं बोध दिवसको उपलक्ष्यमा अखण्ड पाठ भनेर लेखिएको छ। दर्शकवृन्द, हामीले जानकारी प्राप्त गरे अनुसार यहाँ जे जति जो जति श्रद्धालुहरू आउनुहुन्छ उहाँहरूको लागि खाने, बस्ने, नुहाउने लगायतका जे जति सुविधा छन्, मोबाइल चार्जिङ अनि जुत्ता चप्पलको व्यवस्थापन लगायत जे जति छ त्यो सबै निःशुल्क चाहिँ सतलोक आश्रम धनुषाले सेवा प्रदान गरेको हामीले जानकारी पाएका छौँ। र यहाँको अवस्था हेर्दा एक किसिमको शान्त, सबैजना सभ्य र अनुशासित र यहाँ फोहोर मैला हामीले केही पनि पाएनौँ, अत्यन्तै सुन्दर र व्यवस्थित पायौँ यो सतलोक आश्रम धनुषाको व्यवस्थापनको पाटो। र यहाँको विषयवस्तुको बारेमा हामीले तपाईँलाई संक्षिप्त रूपमा चाहिँ सबै जानकारी प्रदान गर्यौँ। आज पहिलो दिन र भोलि र पर्सिको पनि स्थलगत रिपोर्ट हामी तपाईँलाई प्रस्तुत गर्ने नै छौँ। र एक किसिमले भन्नुपर्दा यहाँको माहौल अत्यन्तै सभ्य, भव्य र शान्त अनि अनुशासित हामीले पाएका छौँ। र भोलिको पनि विस्तृत जानकारी हामी तपाईँलाई प्रस्तुत गर्दै जानेछौँ। आजलाई विशेष रिपोर्ट यति नै। हवस् त, नमस्कार।